के छ तपाईहरूको हल्ली चल्ली? आरामै त हुनुहुन्छ होला नि, होइन? खोइ त अब गुल्मेलीको यति हल्लाले पुग्ला त। यो जन्ममा हल्ला र ताली बजाउनु भएन भने अर्को जन्ममा ढोका ढकढकाउनु पर्छ रे, ताली बजाइदिनुहोस्। कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि म तपाईँहरू सबैलाई एउटा सूचना जाहेर गरेर मात्रै कार्यक्रमको उद्घाटन गर्न चाहन्छु। मेरो सूचना के हो भन्दाखेरि मान्छेले दाँत बचाउने दुईटा उपाय। यदि मान्छेले आफ्नो दाँत बचाउनु छ भने एउटा उपाय भनेको चाहिँ जे पायो त्यही खानेकुराहरू खानु भएन। अर्को उपाय भनेको चाहिँ गुल्मेलीसँग बोल्दाखेरि विचार पुर्याएर बोल्नु पर्यो। सयौं जनता मूर्ख हामी, सयौं जनता मूर्ख हामी, सयौं मूर्ख नेपाली, बिना सिद्धि जिताएछौँ नेताहरूलाई भोट हाली। हाम्रा देशका नेताहरू भारतको सम्पत्ति, थाहा छैन तिनीहरूलाई यी जनताको विपत्ति। भारत भूमि चीन भूमि तराई पहाड हिमाल, अचम्म यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म घुसखोरी छ विशाल, उँधो गति राष्ट्र हाम्रो गयो गयो नेपाल। कस्तो लाग्यो त पानीले बनाएको स्वदेश गाना? अनि राम्रो लाग्यो भने त ताली त बजाउनु पर्यो नि आमा बुवा दाजुभाइ। अब गुल्मीको दोस्रो महोत्सव हेर्दा हेर्दै आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि देश बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर, नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी।
हल्का पाँडे सोल्टीको मात्र सायरी र गीत सुन्नुभयो होला, तोर्पिनीहरूको लागि चाहिँ एउटा गीत हानिदिन्छु है त म। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही अलिक बिस्तारो हान न हौ पाँडे सोल्टी, मेरो त गाँजाले साफ भएको छाती हो त हौ।
ए भित्ती, तँलाई यत्र आमा बुबा दाजुभाइहरू तँ कार्यक्रम गर्न आउँछस् हँसाउन आउँछस् भनेर हेर्न आइरहनु भएको छ। तँ चाहिँ यो कार्यक्रममा आउन किन ढिला भन्छ मलाई?
म आउँदै थिएँ कि पाँडे सोल्टी, मलाई चाहिँ हल्का पिसाबले चेप्यो कि,
अनि अनि
त्यही भएर टच्च पिसाब फेर्नु पर्यो भनेर पछाडि गएको कि, पुरा खोलो नै बगाइदिएर आइरहेको छु म त।
हो र, अब चर्पी जान पिसा फेर्न जान त मलाई पनि मन लागेको थियो नि, तर के गर्नु भित्ती, मलाई त टोयलेट गयो कि एकदमै गाह्रो हुन्छ भने।
किन पाँडे सोल्टी?
कुरो के पर्यो भन्दा एकपटक मेरो यो दाहिनेपट्टिको मृगौलोले कामै गर्न छोडेछ। अनि डाक्टर साहबलाई गएर डाक्टर साहब मेरो यो मृगौलो फेरिदिनु पर्यो भनेको होइन, डाक्टरले त पैसा माग्नु भयो भने मेरो पालो पनि डाक्टरलाई मैले झर्काइदिएँ, डाक्टर साहब मेरो शरीरमा मृगौलो फेर्ने भए फेर्नुहोस् नत्र अस्पतालमा टाल्चा लगाइदिन्छु भनेको होइन।
अनि
डाक्टर डलरे थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदिनु भयो, हालिदिनु भएछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरा शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ, एकदम गाह्रो हुन्छ मलाई त।
धन्न सोल्टीलाई डाक्टरले कुकुरको प्रजनन अङ्ग चाहिँ हाल्दैन छ। कार्तिकमा त लास्टै गाह्रो हुन्थ्यो नि सोल्टीलाई।
तँ त्यो पार्टी नबोली, यहाँ त, तँ यहाँ त, यहाँ त, छ्या छ्या छ्या, किन यस्तो कुरो बोलिराख्यो भने त्यहाँ यत्र आमा बुबा दाजुभाइ दिदीबहिनी तँलाई हेर्न आएछन्, तँ चाहिँ कार्यक्रममा आउँदाखेरि चाड खाएर आउने।
मारी जाँड पो धोकेर आएछ ए डाम्नाले त। ए डाम्ना, बाहुनको छोरो भएर जाँड खानुहुन्न भन्ने कुरो तँलाई थाहा छैन?
ओ सोल्टे, अहिले जाँड रक्सी खाने भनेको बाहुन छेत्रीको छोरोले त हो नि। छोडिसके सोल्टे। पहिला हल्का प्याच पनि नचलाउने बाहुनहरू अहिले प्याच टोक्दै सोलमारीमा टुच्छ, सकियो नि।
ए तैँले त्यसो भए मारी धोकेर आएको, मलाई पनि लानु पर्दैन थियो। म पनि एक दुई डबका हानिदिन्छु नि होइन भित्री।